सुनापति गाउँपालिका वडा नम्बर 1 साँच्चीकै माओवादीहरूको किल्ला हो। कुनै पनि तागतले हाम्रो जितलाई रोक्न सक्दैन। तपाईहरू खबरदारी गरिरहनु भएको छ, बस्तीमा लैरहनु भएको छ, त्यसकारण हामी जित्छौँ, हाम्रो जित निश्चित छ। माओवादीले आज बच्चा जन्मायो, त्यो बच्चा जसले बच्चा जन्मायो त्यो बच्चा त्यसको हुन्छ कि हुँदैन? आज यो देशमा जसले बच्चा जन्मायो उसको बच्चा उसको हुन नपाउने स्थिति बन्यो। त्यसकारण बच्चा जसले जन्माउँछ त्यो बच्चा उसको हुन्छ, अर्काको हुँदैन। तपाईहरुको अगाडि यही अर्चलेको पिपलको चौरमा झुन्डिएर म फाँसी खान तयार छु। काममा समस्या पारेर सिफारिस लिन जाँदा पार्टी प्रवेश गर्छस् कि गर्दैनस् भनेर एक ढङ्गको अप्ठ्यारो पार्ने गरी, समस्या पार्ने गरी उनीहरूले षड्यन्त्र गरिरहेका छन्। सुनापति गाउँपालिका वडा नम्बर 1 साँच्चीकै माओवादीहरूको किल्ला हो। जनताको काम गर्ने पार्टीका प्रतिनिधिहरूको किल्ला हो भन्ने कुरा उद्घोष गर्नका निमित्त आज मिति 2078 साल वैशाख 26 गते सुनापति गाउँपालिका वडा नम्बर 1 को अर्चली चौरमा घर घरबाट साँच्चीकै आधारभूत वर्गको र साँच्चीकै अत्यन्तै स्वाभिमानी र क्रान्तिकारी तपाई जनसमुदायहरूमा म सुनापति गाउँपालिका वडा नम्बर 1 को निवर्तमान अध्यक्ष तथा यहाँहरू सबैले फेरि पनि मलाई वडा अध्यक्षको रूपमा उम्मेद्वार चयन गर्नुभएको छ। यहाँहरू सबैलाई म सिङ्गो पार्टीको तर्फबाट र हामी जनप्रतिनिधि तथा उम्मेद्वारको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन तथा लाल सलाम टक्र्याउन चाहन्छु। कुनै पनि तागतले हाम्रो जितलाई रोक्न सक्दैन। किन सक्दैन भनेदेखि तपाईहरू जतिका होनहार क्रान्तिकारी योद्धाहरू सुतिरहनु भएको छैन, खबरदारी गरिरहनु भएको छ। हाम्रो जित यस अर्थमा सुनिश्चित छ कि तपाईहरू खबरदारी गरिरहनु भएको छ, बस्तीमा लैरहनु भएको छ, त्यसकारण हामी जित्छौँ, हाम्रो जित निश्चित छ। फेरि म अर्को कुरा भन्न चाहन्छु, अरू पार्टीहरूको हार किन भन्ने प्रश्न म यहाँहरूको बीचमा राख्छु। आज तपाईहरूको बीचमा उम्मेद्वारहरू आइरहेका छन्, म पनि चुनाव लडिराखेको छु भन्ने कुरा छ। मैले अघिल्लो एउटा अन्तर्वार्तामा भनेको थिएँ, एउटा अनलाइन मिडियामा भनेको थिएँ, मैले तपाईँहरूको बीचमा भोट माग्ने क्रममा माओवादी केन्द्रका जनप्रतिनिधिहरू तपाईँहरूको बीचमा आउँदैनन् भनेको थिएँ। त्यो किन अर्थमा भनेको थिएँ त भन्दाखेरि हामी जनताको बीचमा छौँ, जनताको काम गरिरहेका छौँ, तपाईँहरूले हामीलाई राम्रै गरी चिन्नुभएको छ, त्यसकारण हामीले भोट माग्न नआउँदा पनि तपाईँहरू भोट हाल्न आतुर हुनुहुन्छ, त्यस मानेमा हामीले भोट माग्न आउँदैन भन्यौँ। आज चिन्दै नचिनेका, देख्दै नदेखेका, कहीँ न कहीँबाट राजनीतिक प्रतिशोधको आधारमा पार्टीलाई आफ्नो मूल पार्टी बनाएका, कहीँ न कहीँ केही न केही लेनदेनको आधारमा पार्टीमा प्रवेश गरेकाहरू आज पार्टीको प्रतिनिधि बनेर, उम्मेद्वार बनेर तपाईँहरूको घरमा आइरहेका छन्। उनीहरूले भनिरहेका छन्, सबै पार्टीकालाई साथ छ भनिरहेका छैनन्, उनीहरूले भनिरहेका छन् मलाई एक मत कहीँ कतैबाट दिनुहोस् है। आज एउटा मत मात्रै माग्ने कुनै पार्टी हुन सक्छ? त्यसैले मैले तपाईँहरूको लागि भन्न चाहन्छु, खबरदार भन्नुहोस्, एउटा मत मात्रै माग्ने तपाईँ पार्टीको प्रतिनिधि होइन, तपाईँ कुनै प्रतिशोधका हिसाबले आउनुभएको छ, त्यसकारण तपाईँलाई मत होइन भनेर तपाईँहरूले बस्तीबाट खबरदारी गर्नुपर्छ। म आज यो मञ्चबाट तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यसैले म अनुरोध गर्न चाहन्छु, सुनापति गाउँपालिकाको सातै ठाउँमा माओवादी केन्द्रलाई भोट हाल्नुपर्छ। यदि कहीँ कतै वडा अध्यक्षलाई मात्रै एक भोट हाल्छु भन्ने सोच्नु भएको छ भने त्यो गलत हुन्छ, त्यो बेठिक हुन्छ, त्यो भोट तपाईँको चाहिँदैन। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, माओवादी केन्द्रका उम्मेद्वारहरू सुनापति गाउँपालिकाबाट अध्यक्षका उम्मेद्वार ठुलो कान्छा तामाङ, उपाध्यक्षको उम्मेद्वार गीता विष्ण चौलागाईं र वडा अध्यक्ष सहित हामी 5 जनाको टिम तपाईँहरूको बीचमा हामी आइरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले 5 वर्षको समयमा 2074 साल वैशाखको 27 गते यही अर्थले चौरको एउटा कार्यक्रम मार्फत भनेको थिएँ, म तपाईँहरूको बीचमा तपाईँहरूले हामीलाई माओवादी केन्द्रलाई जिताइसके पछाडि तपाईँहरू हामी कहाँमा होइन, निर्वाचित प्रतिनिधि समस्या लिएर तपाईँहरूका आउँछन् र तपाईँहरूको समस्या समाधान गर्छौँ भनेको थिएँ। त्यो कुरा सायद मैले कति पुरा गरेँ, हाम्रो जनप्रतिनिधि टिमले कति पुरा गर्यो, त्यो तपाईँहरूको समीक्षाको विषय हो, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि पनि जन उम्मेद्वारको रूपमा माओवादी केन्द्रले हाम्रो पार्टीले जसरी फेरि मलाई एउटा अध्यक्षको रूपमा अघि सारेको छ र हाम्रो एउटा टिमै 7 जनाको टिमलाई अगाडि सारेको छ, तपाईँहरूलाई म भन्न चाहन्छु, 5 वर्षको समय कहीँ कतै कुनै पनि बाटाबाट, कुनै पनि ढङ्गबाट तपाईँहरूको हित, उन्नति, प्रगति र तपाईँहरूको असली भरिया भएर काम गर्ने कुरा म यहाँहरूको बीचमा प्रतिबद्ध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, साँच्चीकै मलाई लाग्छ तपाईँहरू धेरै कति मगर समुदायको हुनुहुन्छ, कति माझी समुदायको हुनुहुन्छ, कति क्षेत्री बाहुन हुनुहुन्छ, कति दलित समुदायको हुनुहुन्छ, महिला दिदीबहिनी हुनुहुन्छ। म तपाईँहरूलाई एउटा कुरा यो बिचमा भन्न चाहन्छु, आज हामी तपाईँहरूको बिचमा भोट मागिरहेका छौँ, तपाईँहरूले भोट हाल्नुपर्छ भनिरहेका छौँ, किन हामीलाई भोट चाहियो? म यो कुरा यहाँहरूको बिचमा थोरै कुरा राख्न चाहन्छु। आज महिलाको अधिकार माओवादीले सुनिश्चित गर्यो, दलितका अधिकार माओवादीले सुनिश्चित गर्यो, समानुपातिक समावेशी सबै कुराहरू माओवादीले ल्यायो। 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन मार्फत स्थापित भएका कुराहरू माओवादीले ल्यायो। माओवादीले आज बच्चा जन्मायो, त्यो बच्चा जसले बच्चा जन्मायो त्यो बच्चा त्यसको हुन्छ कि हुँदैन? आज यो देशमा जसले बच्चा जन्मायो उसको बच्चा उसको हुन नपाउने स्थिति बन्यो। त्यसकारण बच्चा जसले जन्माउँछ त्यो बच्चा उसको हुन्छ, अर्काको हुँदैन। त्यस हिसाबले न्यायका लागि पनि मैले तपाईँहरूको बिचमा के अनुरोध गरेँ भने बच्चा जसले जन्माउँछ त्यो बच्चाको वास्तविक आमा बाउ उसैको हुन्छ, अर्को हुन सक्दैन भन्ने कुरा पनि यहाँहरूको बिचमा मैले राखेँ। अर्को कुरा, मैले धेरै षड्यन्त्र, धेरै काला कोठाहरूमा भयङ्कर ठुला षड्यन्त्रहरू गरिराखेका छन्, भइराखेको छ। कहीँ कतै तालमेल गर्ने, कहीँ कतै भोट दायाँ बायाँ गर्ने र माओवादीको जितलाई अधुरो पार्ने, अपुरो पार्ने जो षड्यन्त्र भइराखेको छ, म यहाँहरूको बिचमा सबैलाई भन्न चाहन्छु, सबै राजनीतिक पार्टीलाई भन्न चाहन्छु, तपाईँहरूले आजै मिलेर देखाउनुहोस्, तपाईँहरूको त्यो मिलेको त्यो अपवित्र गठबन्धनलाई आज सुनापति गाउँपालिका वडा नम्बर 1 का क्रान्तिकारी जनसमुदायले निष्काम पारिदिन्छन्। तपाईँहरूको हार त्यो कोठाभित्र हुनेछ, एकैछिनका निमित्त मात्रै तपाईँको जित साबित हुनेछ। त्यस हिसाबले मैले तपाईँहरूको जो खालको षड्यन्त्र छ त्यसलाई चिर्नका निमित्त सुनापति गाउँपालिका वडा नम्बर 1 का जनसमुदाय काफी छन् भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, सुनापति गाउँपालिका वडा नम्बर 1 को सन्दर्भमा मैले भन्नुपर्छ, आज यहाँ माओवादी केन्द्रले स्थानीय सरकार गठन गरेको छ। म एमालेका साथीहरूलाई भन्न चाहन्छु, यदि एमालेको पार्टी ठुलो थियो भने माओवादीको संरक्षण पनि एमाले पार्टीले गर्नु पर्थ्यो। अर्को कुरा, प्रमुख दुश्मनको रूपमा केन्द्रीय स्तरको राजनीतिमा जे जे भए पनि मुख्य दुश्मनको रूपमा यो गाउँमा, यो ठाउँमा, यो वडामा मुख्य दुश्मनको रूपमा नेपाली काङ्ग्रेस स्थापित छ। माओवादी केन्द्रले यो गाउँमा जित्दा, यो वडामा जित्दा अथवा यो गाउँपालिकामा जित्दा नेकपा एमालेको पनि संरक्षण हामीले गर्नुपर्छ कम्युनिस्ट पार्टीको हैसियतले, त्यो पनि म यो कुरा भन्न चाहन्छु। त्यसैले समग्र कम्युनिस्ट आन्दोलनमा जोडिएका साथीहरू एकात्मबद्ध हिसाबले आज कम्युनिस्टको सत्ता स्थापनाका निमित्त हामीले खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण हिसाबले खेलौँ। कहीँ कतै षड्यन्त्रका मञ्चनमा नजाउँ। यहाँ एमालेका साथीहरू पनि अत्यन्तै सचेत हुनुहुन्छ, अत्यन्तै होनहार हुनुहुन्छ, सहयोग गर्नुभएको छ, कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरामा चिन्तित हुनुहुन्छ। कहीँ कतै माओवादी कमजोर भयो भने काङ्ग्रेसले पो जित्ने हो कि भन्ने उहाँहरूमा पनि चिन्ता छ। त्यस हिसाबले जसले चिन्ता गर्नुभएको छ, आज माओवादी पार्टी बलियो छ सुनापति एकमा, त्यस हिसाबले माओवादी पार्टीलाई सहयोग गरौँ। चौलागाईं आधारभूत विद्यालयबाट मैले भनेको थिएँ, भुवल पार्कको मुद्दा कहाँ पुग्यो सोधिदिनु भनेको थिएँ, कुमारी बैंकको मुद्दा कता पुग्यो भनेको थिएँ। दुईटा तिनवटा राष्ट्रिय पत्रिकामा कालो धन्दा बापतको सार्वजनिक सूचना भइसकेको छ, अब कतिवटा पत्रिकामा आउँछ भन्नु भनिदिएको थिएँ। उहाँलाई त्यही कुरा सुनाउनु भएछ। मैले चाबेलको धुम्मराईको स्मार्ट क्याफेमा गाडीको विषयमा बहस गर्दै गर्दा उहाँको र मेरो कुरा हुँदै गर्दा मलाई मञ्चबाट धेरै गाली गरिएछ, भाइ के हो दाजुभाइ मिल्नु पर्दैन भन्नुभयो। तपाईँलाई जे कुरा आएको थियो, जे कुरा सुन्नुभएको थियो त्यही कुरा तपाईँले लिनुभएको भए म अत्यन्त खुसी भएँ। तपाईँलाई म भन्न चाहन्छु, यी कुरा होइनन् भने तपाईँले होइन भनेर सिद्ध गर्नुहोस्। तपाईँहरूको अगाडि फाँसी खान म तयार छु। होइन भने तपाईँले मलाई जे कुरा भनिरहनु भएको छ यो तमाम जनसमुदायले त्यो कुराको स्पष्टीकरण दिन्छन्। उहाँ झुटको खेती गर्ने, षड्यन्त्र गर्ने, तिकडम गर्ने र जनतालाई कहीँ न कतै तपाईँको भुमरीमा पारेर आफ्नो सदस्य पुरा गर्ने नियतले आउनुभएको छ। उहाँका बीचमा तपाईँहरू सबैले खबरदारी गर्न म आग्रह गर्न चाहन्छु। अर्को कुरा म तपाईँहरूको बीचमा राख्छु। यावत सवालहरू तपाईँहरूको बीचमै राखेर काम गरेको छु। तपाईँहरू कहीँ कतै कसैले अध्यक्षलाई तपाईँको चाहिँ दिएको छ एक रुपियाँ भने तपाईँले प्लिज कृपया हात ठगाइदिनुहोस्, तपाईँले लिएको छ भनिदिनुहोस्। तपाईँहरूको अगाडि यही पिपल अर्चलेको पिपलको चौरमा झुन्डिएर म फाँसी खान तयार छु। मैले यो कुरा पनि तपाईँहरूको बीचमा भने। त्यसैले यस्ता षड्यन्त्र गर्ने, षड्यन्त्रकारी, भ्रष्टाचारी र कहीँ कतै लालाई भएर के के नपाइन्छ भनेर हिँड्नेहरूलाई तपाईँहरूले ब्यालेट बक्स मार्फत वैशाखको 30 गते फैसला गर्नुपर्छ र त्यो फैसला गर्न तपाईँहरू आतुर हुनुहुन्छ भन्ने कुरा मैले देखिरहेको छु। उपस्थित महानुभावहरू, मैले धेरै कुरा राखिनँ। म पनि भोट माग्दै माग्दै जाँदा अलिअलि घाँटी दुखेकै छ, अलिअलि समस्या हुँदो रहेछ। जित्ने कुरा त पक्कै छ। यो जित मेरो होइन, यो जित तपाईँहरूको हो। तपाईँहरूले यदि यो चुनाव हामीले हार्यौँ भने मैले हार्ने होइन अथवा जनप्रतिनिधिको टिमले हार्ने होइन, तपाईँहरूले हार्ने हुनुहुन्छ। तपाईँहरूलाई रद्दीको टोकरीभित्र राखेर काममा समस्या पारेर सिफारिस लिन जाँदा पार्टी प्रवेश गर्छन् कि गर्दैनस् भनेर एक ढङ्गको अप्ठ्यारो पार्ने गरी, समस्या पार्ने गरी उनीहरूले षड्यन्त्र गरिरहेका छन्। त्यसकारण हामीले निन्द्रा लागे पनि तपाईँहरूलाई निन्द्रा लागोस्, हामीलाई मतलब नगरे पनि तपाईँहरूले हामीलाई खबरदारी गरिदिनुहोस्। 5 वर्षको समय व्यतीत गर्दा हामीले अघिल्ला वर्षमा पुरा नगरेका, अधुरा रहेका, कहीँ कतै हाम्रा विवेक नपुगेका ठाउँहरू, जनसमुदायहरू, जाति, क्षेत्र, लिङ्ग समुदायहरू हुन सक्छन्। ती सबैलाई पार्टी र तपाईँ जनसमुदायसँग घनीभूत रूपमा छलफल गरी यहाँहरूको हित, उन्नति, प्रगति र सुनापतिको समृद्धिमा मेरो सबै समय खर्च हुनेछ, हामी जनप्रतिनिधिको खर्च हुनेछ भन्ने कुरा मैले राख्दै आजको यो कार्यक्रमले हामीलाई जितको सुनिश्चितताको घोषणा गरिसकेको छ। तर पनि हामीले वैधानिक रूपमा जानका निमित्त 30 गते कुर्नुपर्ने हुन्छ। 1-2 गते हामीले विजयको र्यालीमा का लागि हामी तयार रहनुपर्ने अवस्था छ। त्यस हिसाबले हामी सबैले आफ्नो ठाउँबाट खबरदारी गर्दै वैशाख 30 मार्फत वैधानिक मञ्चबाट माओवादी केन्द्रको यो टिमलाई सुनापति गाउँपालिकाभरिका सबै वडाहरूमा शानदार जितका निमित्त तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ र यहाँहरूले बस्ती बस्तीमा अत्यन्तै राम्रो गरी पहरेदार गर्नुपर्छ। पैसा बाँड्न आउने स्थिति हुन सक्छ, हरेक खालका प्रलोभनहरू हुन सक्छन्। धेरै कुराहरूको बिचमा हामीले यो चुनावलाई पार लाउनु पर्नेछ। यो बिचमा यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै जिम्मेवारपूर्ण छ। काठमाडौँदेखि यहाँसम्म मान्छे ल्याउने कुरा र हामीले मत खसाल्ने कुरा, यी सबै कुरामा तपाईँ जनसमुदायको महत्त्वपूर्ण भूमिका रहोस्। त्यो रहनेका निमित्त यहाँहरू रोइराख्नु भएको छ। यहाँहरूले गर्नुभएको त्याग, तपस्या, दुःख अथवा यहाँले गर्नुभएको माया ममताप्रति म एउटा अध्यक्षको हैसियतले, म पार्टीको उपाध्यक्षको हैसियतले सिङ्गो यो टिमले यहाँहरूप्रति धेरै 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 आभार प्रकट गर्दछ, धन्यवाद दिन चाहन्छ। र वैशाख 30मा हामीले साँच्चीकै वैशाख 30को दिन अब धेरै छैन, आज 26 गते छ। अब हामी वैशाख 30 भनेको आजको दिनलाई छोड्दा र ऊ दिनलाई नगन्दा 27। हस्त अभिवादन लाल सलाम।